प्रिय दर्शकहरू, शेषनारायण मन्दिरको दर्शन गर्ने क्रममा मैले केही क्लिपहरू लिएको छु र यी क्लिपहरू तपाईहरू सामु पस्किने प्रयास गरिरहेको छु। तपाईहरूले पनि शेषनारायण मन्दिरको परिसर, मन्दिर वरिपरिका सबै दृश्यहरू हेर्न सक्नुहुनेछ। यो तल रहेको शेषनारायणको ठिक तल रहेको पोखरीहरू जहाँ माछाहरू खेलिरहेको सुन्दर दृश्य देख्न सकिन्छ र यी केही मन्दिर र यो भजन गर्ने घर होला र यस्तो यो दृश्य यहाँ छ र यहाँ यस्तो जङ्गल छ। यहाँ शिवलिङ्ग, दुईवटा शिवलिङ्ग, दुईवटा नन्दीजी अनि यहाँ अब त्यो बेलाको राजाको प्रतिमा मूर्ति स्थापना गरिएको छ। दृश्य राम्रो छ, सुन्दर छ हेर्नको लागि। जङ्गलको नजिक पहाडमा, पहाडको फेदमा बनाइएको यो मन्दिर र मन्दिरको तल यो कुवाहरू, कुवामा खेलेका माछाहरू र यसमा जुन लामो लामो काठहरू देखिरहनु भएको छ, यो चाहिँ त्यो ठाउँमा नाग जात्रा गरिन्छ र त्यो नाग जात्रामा त्यसलाई नाग मानेर चढाउने प्रचलन रहेछ। त्यसै अनुरूप ती लामा लामा काठहरू चढाइएको छ र यो अहिले तपाईले देखिरहनु भएको शेषनारायण मन्दिरको ठिक साइडमा रहेको गुम्बा हो। यो नागको मूर्ति यहाँ छ। सिमसिम पानी परिरहेको छ। अलिकति कठिन त छ यहाँ आउने दर्शकहरूको लागि, भनौँ यहाँ भक्तहरूको लागि भनौँ न, कठिन त छ र पनि भक्तहरू अब आउने क्रम रहिरहँदो रहेछ। दर्शनार्थीहरू छाता ओढेरै भए पनि अब शेषनारायण भगवानको दर्शन गर्न भन्दै अब आज शनिबारको दिन, फुर्सदको दिन, छुट्टीको दिन यसरी आइरहनु भएको छ। र यहाँ एकजना दाई हुनुहुँदो रहेछ। दाईले बताउनु भएको छ यो नाग जात्रामा नागको रूपमा चढाइएका काठहरू हुन् र यो काठहरूलाई निकाल्नु मिल्दैन भनेर भन्नुभएको छ। यहाँ दाईले चाहिँ यहाँ त्यो दियोहरू बत्तीहरू बेच्नु हुँदो रहेछ। उहाँसँग मैले केही जानकारी लिएको थिएँ, त्यसै अनुसार मैले तपाईहरूलाई अवगत गराइरहेको छु। यो चाहिँ शेषनारायण मन्दिरमा जाने सिँढीबाट माथि चढेपछि यो शेषनारायण मन्दिरको अगाडिको परिसर। विभिन्न मूर्तिहरू, विभिन्न किसिमका प्रतिमाहरू यहाँ स्थापना गरिएका छन्। मूल शेषनारायणको मन्दिर चाहिँ यो हो। पहाडमा खोपेर, पहाडमा एकदम टाँसेर बनाइएको छ। यो माथिबाट पहाड यसरी पहाडमा ढुङ्गाहरू यसरी झुन्डिएको जस्तो देखिन्छ। अब जसलाई नाग भन्ने प्रचलन पनि त्यहाँ रहेछ। नागले तलतिर फर्केर हेरिराखेको भन्ने पनि किंवदन्ती त्यहाँ रहेछ। यहाँ अहिले चाहिँ यो चाइनिज पर्यटकहरूको भिडभाड अचानक यहाँ भएको छ। हामी त्यहाँ गएपछि केही बेरमै चाइनिज पर्यटकहरू टन्नै आउनुभयो र यहाँ नेपाली गाइडले त्यो चाइनिज भाषा बोलेर उहाँहरूको मार्गदर्शन गरिरहेका छन्। सबैजना उहाँ चाहिँ नेपाली गाइड जस्तो देखिनुहुन्छ।
सबैलाई गाइड गरिरहनु भएको छ। यो माथि पहाड जङ्गलको स्थिति यस्तो छ। रुखहरूको ठिक तल यसरी मन्दिर स्थापना गरिएको रहेछ। दृश्य राम्रो छ। प्राकृतिक हिसाबले दृश्य राम्रो छ। अब मन्दिर परिसर हिन्दू मन्दिरहरूमा त्यति व्यवस्थापन त गरिएको त्यति पाइँदैन। अब तपाईहरूले पनि अनुभव गरिरहनु भएकै होला त्यस्तो राम्रो व्यवस्थापनहरू जस्तो अरू अन्य मन्दिरहरू अथवा गुम्बाहरूमा जुन किसिमको सरसफाइ र एउटा व्यवस्थापन व्यवस्थापकीय स्थिति राम्रो हुन्छ, त्यो हिसाबले हाम्रोमा त्यति व्यवस्थापन राम्रो गरिएको चाहिँ मैले खासै देख्दिनँ। पशुपतिमै पनि त्यति राम्रो व्यवस्थापन गर्न सकिएको जस्तो मलाई लागिरहेको छैन। त्यहाँ जुन किसिमको आम्दानी हुन्छ त्यो आम्दानीको हिसाबले त्यहाँ राम्रो गर्नुपर्ने हो। यो तपाईँहरूले देखिरहनु भएको छ, यो गुम्बा हो। यो गुम्बा तपाईँ यहीँ पनि थाहा पाउन सक्नुहुन्छ अब हाम्रो मन्दिर र गुम्बामा कतिको सरसफाइमा कतिको फरक छ, व्यवस्थापनमा कतिको फरक छ भनेर। यो एकदमै व्यवस्थित तरिकाले मिलाएर सबै कुरा राखिएको छ, सरसफाइ छ। अब यहाँ गुरुले चाहिँ जुन उहाँभन्दा पहिलाको गुरु हुनुहुन्थ्यो, उहाँको जसको नाममा यो गुम्बा बनाइएको छ, उहाँको बारेमा केही भन्दै हुनुहुन्छ। उहाँले चाहिँ बताइरहनु भएको छ। गुम्बा तपाईँ गुम्बाभित्रको यो दृश्य देख्न सक्नुहुन्छ। सबै कुराहरू एकदम व्यवस्थित तरिकाले राखिएको छ। त्यहाँ चढाउनु पर्ने कुराहरू सबै एक नास तरिकाले राम्रो व्यवस्थापन मिलाएर सुन्दर तरिकाले सजाएर राखिएको देखिन्छ। सरसफाइमा विशेष ध्यान दिएर मन्दिरहरू हाम्रा त्यस्ता धार्मिक स्थलहरूमा पर्यटकीय हिसाबले पनि हामीले त्यसलाई बढी ध्यान दिनुपर्ने जस्तो देखिन्छ। सम्बन्धित निकायले पनि यसमा ध्यान दिएको खण्डमा नेपालमा पर्यटक धार्मिक पर्यटकहरूलाई आकर्षण गराउनको लागि त्यति गाह्रो छ जस्तो लाग्दैन। प्राकृतिक हिसाबले पनि हाम्रो नेपाल निकै सुन्दर देश हो र त्यसमा पनि हामीले आफ्नो व्यवस्थापन यस्ता धार्मिक स्थलहरूमा मन्दिरहरूमा व्यवस्थापन राम्रो गरियो, सरसफाइ गरियो भने ती पर्यटकहरू आएका पर्यटकहरूले आफ्नो देशमा गएर हाम्रो बारेमा केही भन्छन् र अरू पनि पर्यटकहरू त्यहाँ थपिने, हाम्रो देशमा आउने सम्भावना निकै नै बढी हुन्छ। त्यसले गर्दाखेरि यसमा विशेष ध्यान पुग्नुपर्ने देखिन्छ। सम्बन्धित निकाय अथवा धार्मिक सङ्घ संस्थाहरू को ध्यान यसमा गयो भने निकै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। हाम्रो देश विविधताले परिपूर्ण भएको देश, सानो सुन्दर देश, प्राकृतिक हिसाबले पनि सुन्दर देश र यसमा अझै हामीले ती संरचनाहरूमा पनि सरसफाइ व्यवस्थापन गर्न सकियो भने अझ सुनमा सुगन्ध हुने थियो भन्ने कुरामा दुई मत छैन। उहाँले हामीलाई जल ग्रहण गराउँदै हुनुहुन्छ। यो राम्रो जल छ, यसमा के के औषधिहरू मिसाइएको जल रहेछ। हामीले त्यसलाई ग्रहण गऱ्यौँ र यहाँको हामीले सबै अवलोकन गऱ्यौँ र सँगै रहेको मन्दिर र यसमा धेरै फरक।